स्वादिष्ट आयो हाम्रो नास्ता। थमेल थमेल।
अँ दाजु,
अब फेरि यहाँ नपुगेर
ए भाइ, ए दुईवटा मोमो दिनु न, दुईवटा मोमो।
मोमो माग्दैछन्। मोमो अझै खाने अरे, भितन्दासहरू हो नि त, यति खान्छन् क्या, यति। अब म चाहिँ यतिले भइहाल्छ, उनीहरू चाहिँ यति खान्छ क्या।
हाम्रो भाग पनि खाने अरे उसले चाहिँ।
ल मोमो पनि आयो, मोमो पनि खाउँ। एउटा मात्रै खान्छु है। हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अनि आजको मेरो डेली भ्लगमा म उपस्थित भइसकेको छु र आजको डेली भ्लगमा चाहिँ मैले बिहान भिडियो सुरु गरेको थिएँ, बिहान 4 बजीदेखि नै, र 4 बजी भिडियो सुरु गरेर मैले रेकर्ड गरेको थिएँ। त्यो रेकर्ड चाहिँ फ्यानको हावाले गर्दाखेरि सायद त्यो यसो गर्दाखेरि, हातले यसो गर्दाखेरि हावाले भोइस चाहिँ सबै मुनि दबाइदियो क्या र फ्यानको आवाज र अलिअलि बोलेको मात्रै सुनिन्छ र त्यो चाहिँ म नलाउने भएँ र म फेरि यहाँबाट भिडियो सुरु गर्दैछु। र आजको भिडियोमा म दिनभरिको भन्दा पनि अब के कस्तो भिडियो हुन्छ अब लिएर आउने नै छु। यो चाहिँ एउटा तपाईँहरूसँग एउटा जोडिने माध्यम, मसँग तपाईँहरूसँग सम्पर्क रहिरहने एउटा माध्यम बनाउँदै म चाहिँ भिडियोलाई अपलोड गर्नेछु। र सबैजना मेरो सब्सक्राइबर मित्रहरू अनि युट्युब च्यानल खोलेर मसँग रेगुलर जोडिने मित्रहरू सबैजनालाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयबाट धन्यवाद दिन चाहन्छु अहिलेसम्म जोडिरहनुभएका। र मेरो च्यानल भने अहिलेसम्म अब केही भएको छैन, केही भएको छैन भन्दाखेरि अब लगभग लगभग सकिएकै हो। अनि यो च्यानल मार्फत चाहिँ तपाईँहरूलाई पछिसम्मको लागि म अर्को च्यानल खोलेर आउन्जेलसम्मको लागि चाहिँ तपाईँहरूसँग सम्पर्क रहिरहने मेरो एउटा माध्यम बनाउँदैछु र तपाईँहरू सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। र के कस्तो हुन्छ भिडियो आजको म तपाईँहरूमाझ ल्याउँदै जोडिनेछु है त। साथीहरू, भिडियो भनेको आजको मेरो यस्तै आउने भयो। यो चाहिँ धरान हाइवेतिरको यसो भिडियोहरू ल्याउँदै फर्किँदैछु। अघि चाहिँ म विशेष कामले गएको थिएँ इटरी इमर्जेन्सी, त्यही भएर भिडियो गरिनँ। अहिले चाहिँ फर्किँदैछु। यो चाहिँ सेउती पुलभन्दा तलतिरको बाटोदेखि मैले स्टार्ट गरेर अब धरानसम्मको भिडियो ल्याउने छु, हेर्दै गर्नु होला है त। के कस्तो छ, के कस्तो भएछ। पुरै चाहिँ नै यहाँनिर घाँसहरू पलाएर एक थरो काटेर पनि यहाँ मारेको रहेछ। अनि यहाँनिर सेउती पुलमा फेरि अर्को पुल थपिँदैछ परतिर। यो हर्क साङपाङको क्षेत्रतिर चाहिँ बाटो बनाएर भत्किसक्न आँट्यो, तलतिर चाहिँ छैन, तलतिर क्यामेरा बढी हल्लिन्छ र मैले तलतिर बनाएन होइन। अनि यहाँ चाहिँ जङ्गल बिचमा आएर बनाउँदैछु। एकदम यहाँको दृश्यहरू चाहिँ एकदम अहिले राम्रो छ, हरियो परियो पुरा रुखहरू पाउलेर घाँसहरू उम्रेर हरियो परियो एकदम हरियाली क्या, एकदम मनै लोभाउने खालको
साह्रो बरबराएको। फेरि कुखुरा।
राम्रो छ। यतातिरको वातावरणहरू पुरा सबै रुखहरू पाउलेर हरियो भएको र सखुवाहरू पनि पाउलेर एकदम राम्रो भएको छ। बाटो पनि चिल्लो न चिल्लो भएको छ। साथीहरू, अब भन्ने चाहिँ के हो त, अब भन्ने नै यही हो, सबै मैले चाहिँ देखेको कुरो नै भन्ने हो होइन। है साथीहरू, मेरो चाहिँ च्यानल बिग्रेर अलिक बिग्रेला जस्तो भएर मैले चाहिँ भिडियो हाल्न छोडेको छु र पनि तपाईँहरूसँग रेगुलर सम्पर्कमा रहनको लागि मैले यो च्यानललाई चाहिँ मैले भिडियो हालेर तपाईँहरूसँग जोडिँदै बस्ने कोसिस गरेको छु। भोलि पर्सि तपाईँहरूसँगै फेरि जोडिएर भिडियोहरू बनाउँदै जाने सपोर्टको लागि पनि हो र तपाईँहरूलाई मैले सपोर्ट गरि नै रहेको छु। मलाई पनि पछि गर्नु होला भन्नको लागि पनि यो भिडियोहरू मार्फत तपाईँहरूसँग जोडिने एउटा बहानाका साथ भिडियो अपलोड गर्दैछु। यो बाटो चाहिँ 4 लेनको बनाएर एकदम गाडी कुदाउनलाई चाहिँ सजिलो क्या, आफ्नो खुसीले हिँड्न पाइयो नि त। उता स्पिडमा जाने गाडी स्पिडमा गइहाल्छ, आफू चाहिँ बिस्तारो जान पाइयो, आफ्नै खुसीले आफ्नै तरिकाले जान पाइयो। उतापट्टि जाने पनि आफ्नै तरिकाले जान्छ, हामीलाई पनि आफ्नै तरिकाले हिँड्नको लागि एकदम सजिलो हुन्छ नि त।
सानो बनाएको हो। सिम्रै छ र तेरो लाइफमा
अनि त्यही भएर म त एक हातले पो टेम्पो कुदाउँदैछु त हौ साथीहरू, सजिलो बाटो भएर। यसो भन्दै गर्दा मलाई पुरा एउटा याद आयो क्या साथीहरू। म त पेसेन्जर बोकेर हिँड्दै थिएँ नि त, पेसेन्जर बोकेर हिँड्दै गर्दाखेरि एउटा सानो भाइले चाहिँ मेरो पछाडिदेखि ख्याल गरिराखेको रहेछ मैले गाडी कुदाएको चलाएको। अनि एक हात चाहिँ मैले छोडेर पुरा हात तल झारिरहेको थिएँ। अनि त्यो सानो फुच्चेले चाहिँ के भन्यो भने, आम्मामा अङ्कलले त एक हातले टेम्पो कुदाइदिएको, अङ्कल त क्या खतरा क्या भन्थ्यो क्या। त्यस्तै यो टेम्पो चाहिँ एक हातले पनि हुन्छ, एक हात चाहिँ लाउनै पर्छ होइन, दुईवटा हात लाए नि भयो नलाए नि भयो। यो खुल्ला बाटोमा हिँड्दाखेरि एक्सिलेटर दाबेर मात्र हिँड्न पनि पाइयो। त्यही देखेर पनि फुच्चेले मलाई पुरा खतरा देखेको थियो क्या, एकदम खतरा देखेको थियो नि त।
कतिखेर बरबराएको
अनि त्यही मलाई पनि याद आयो क्या।
यो यो पेडी खोइसक्यो
यहाँनिर अब तिनकुने ढाट आइपुग्यो है, तिनकुने ढाटमा चाहिँ
अरे फेसलाई पनि लगाउनु न,
प्रहरीहरू हुन्छ, त्यहाँ चाहिँ दुई हात नै अब राख्नुपर्ने हुन्छ, यहाँ क्यामेरा हल्लिन्छ होला। दिष्ट आयो हाम्रो नास्ता, थमेल थमेल, वाउ थमेल।
अँ
खाऊ कान्छी, ल ल ल साथीहरू, हामी चाहिँ इटेरी गएर आएर यहाँनिर भोजन गर्दैछौँ, हेर्दै गर्नुहोला। ल साथीहरू,
पैसा। अँ ठुलो अरू
यो चिल्लै बनाइयो, एकदम चिल्लै बनाइयो है, सबै खाइसक्यो।
मोमो एक प्लेट खाउँ। मोमो खाउँ। मोमो चाउमिन साह्रै थोरै हो, 100 रुपियाँ दिउँ न, 100 रुपियाँ अरे।
चाहिँ खाएर भुँडी टिन्न बनाइयो।
खानु त पनि
त्यही एउटा खाँदा भइगयो नि, दुईवटाको भाग एउटा,
कति दुइटा माग्नु धेरै नखाने आफ्नो दाजु
दुईवटाको भाग एउटा खाए भइगयो नि। ल अब फेरि यहाँ नपुगेर
दाजु ए भाइ ए दुईवटा मोमो दिनु न, दुईवटा मोमो।
मोमो माग्दैछन्, मोमो अझै खाने अरे। गितन्दासहरू हो नि त, यति खान्छन् क्या, यति। अब म चाहिँ यतिले भइहाल्छ, उनीहरू चाहिँ यति खान्छ क्या।
हाम्रो भाग पनि खाने अरे उसले चाहिँ फेरि।
दुइटा त खान्छु भनेको छु नि, धेर खान्छु भनेकै छुइनँ होइन, दुइटा खान्छु।
नुन चटनी
ल आउँदैछ
त्यसै पट्टै गइन्छ नुन चटनी छ।
यो लगाएर खाऊ न।
अब मोबाइल चार्जै छैन के।
ल मोमो पनि आयो, मोमो पनि खाउँ। ल खाऊ, ल खाऊ है घिच्चुहरू। ल चाहिँ धेरै
मेरो
ल जाऊ न,
ए लिएर खानु है।
खाइदिन्छ होइन, निकाल्यो हेर नि, खान्न हौ।
दिनै दिन्न त के हो?
एउटा यता चार्ली नानीको चाहिँ खाइदिन्छु हौ, थम्सअप हौ, एउटा मात्रै खान्छु है।
साइकल पनि बाँच्दैन।
ल छिटो छिटो खाऊ, जानुपर्छ। यसले देखिएन हौ।
त्यसले बिहान पानी लगाएको।
यसको गुणस्तर अन्तर्राष्ट्रिय मापदण्ड अनुसार।
मिल्ने भयो भने त